अब यो हाम्रो चाहिँ जेनजी आन्दोलनको चाहिँ स्पिरिट र आम जनताको माग र भावना बमोजिम हामीले पनि एकता हुनुपर्छ भनेर एकतातर्फ हामी चाहिँ सहमति गर्न गएका थियौँ। यो एउटा चाहिँ हाम्रो सदाशयतापूर्ण चाहिँ कदम थियो र हामीले कुनै चाहिँ पदको माग पनि गरेका थिएनौँ र कुनै किसिमको बार्गेनिङ पनि थिएन। तर त्यसमा धेरै कुराहरूको चाहिँ विषयहरू उहाँहरूले चाहिँ उज्यालो नेपाल पार्टीलाई चाहिँ षड्यन्त्रपूर्ण हिसाबले जुन किसिमले हामीलाई त्यो सहमति चाहिँ तोड्नुभयो, हामीले चाहिँ समानुपातिकमा पनि चाहिँ हाम्रो दर्ता नगरिकन, दर्ता फिर्ता गरिकन हाम्रो उम्मेदवार समेत फिर्ता गर्दाखेरि गरेर गएको भनेको हामी एकदमै त्यसप्रति प्रतिबद्ध भएर गएका थियौँ। तर त्यो अन्तिममा त्यो सहमति उहाँहरूले भङ्ग गर्नुभयो र त्यो सहमति भङ्ग भएपछि हामी उज्यालो नेपाल पार्टी आफ्नो चाहिँ आइडेन्टिटी, आफ्नो चाहिँ पहिचान लिएर अगाडि आएका छौँ। र उज्यालो नेपाल पार्टीसँग राष्ट्रिय स्वतन्त्र राष्ट्रिय परिवर्तन पार्टी जस्ता र जेनजी युनाइटेड जस्ता चाहिँ यो जेनजी आन्दोलनका मेन स्ट्रिम चाहिँ युवाहरू हुनुहुन्छ। हामी जेनजीका मेन स्ट्रिम जेनजीका चाहिँ पार्टी नै हामी नै हौँ। तसर्थ यो अब यो पार्टी नयाँ पार्टी हो। अब पुराना पार्टीहरू जति पनि पुराना पार्टीहरू छन्, पुराना पार्टी र नयाँ पार्टीको बिचमा जनताले छनौट गर्दाखेरि उज्यालो नेपाल पार्टीलाई नै छनौट गर्नुहुन्छ भन्ने म विश्वस्त छु। र जहाँसम्म तपाईँले के भन्नुभयो,
झापामा कस्तो छ त?
झापाको जिल्ला झापामा आज हामी चाहिँ उम्मेदवार साथीहरूसँग भेटघाट गर्दैछौँ र हामी चाहिँ आम मतदाताहरूसँग पनि केही भेटघाटमा छौँ। र झापामा हामी अत्यधिक करिब 6 सिट, 5 सिट, 5 सिटमा हामी 4-5 सिटमा हाम्रो उम्मेदवार छ।
5 सिट छ, पाँचै सिट इफेक्टिभ रहन्छ।
4 सिटमा हो यो, 1 सिटमा
एक सिट राष्ट्रिय परिवर्तन पार्टी
राष्ट्रिय।
हाम्रै राष्ट्रिय परिवर्तन पार्टीबाट 1 सिट र 4 सिटमा उज्यालो नेपाल पार्टीबाट उम्मेदवार हुनुहुन्छ।
5मा परिवर्तन
उहाँहरू सशक्त प्रतिस्पर्धामा हुनुहुन्छ र हामी चाहिँ झापा जिल्लाबाट बढीभन्दा बढी सिट जित्ने हिसाबले हामी अगाडि बढेका छौँ। अब चुनावी माहौल अगाडि बढेको छ। अब 4 गतेबाट हामी चुनाव जुन किसिमले चुनावी माहौल अगाडि बढ्छ र हामी अत्यधिक चाहिँ मतले केही चाहिँ बढीभन्दा बढी सिटमा हामी जित्ने कोसिस गर्छौँ। मैले तपाईँहरूलाई आज नै यति सिटमा जित्छु भन्ने भन्दा पनि हामी बढीभन्दा बढी सिट जित्नेतर्फ अगाडि बढेका छौँ।